चाहिँ हर्क साम्पाङ हुनुहुन्छ। उहाँले चाहिँ आज चाहिँ संसदमा विभिन्न कुराहरू गर्नुभएको थियो। अब उहाँले केही प्रश्नहरूको उत्तर दिँदै हुनुहुन्छ।
फेरि पनि नयाँ भ्लग्समा हजुरलाई स्वागत गर्न चाहन्छु सबैजनालाई। रेडी छ नै बच्चाहरू चाहिँ स्कुल जानलाई, अनि म पनि चाहिँ उनीहरूलाई पुर्याउनु पर्ने छ। म पनि एकदमै रेडी भइरहेको छु। यो चाहिँ उनीहरूलाई ड्रेसअप लगाउँदैछन्। उनीहरूले ब्याकग्राउन्डमा चाहिँ यहाँ कबाडी, एकदमै कबाडी पनि बेचिरहेको छ। ल रेडी हो त?
होइन।
एकदमै रेडी हो, ठुलो रेडी, बल बोक्या बोके होइन है सानो मान्छे ढिलो भइसक्यो। यहाँ सानो अब रेडी हुँदैछ, भइसक्यो, Let's go.
भइसक्यो। भइसक्यो। अब कपी हाल्नु पर्यो।
अब हामी यहाँबाट चाहिँ सिधै स्कुलतर्फ लाग्नेछौँ। फल खेल्नु छ बल चाहिँ भन्नु छ फल।
हेर वर्ल्ड कप।
What I mean by that? पुरा यिनीहरू चाहिँ फुटबलको कुरा गरिरहेछ। फर्स्ट म्याच कसको अरे?
रोनाल्डो र मेसी।
रोनाल्डो मेसी, पोर्चुगल भनिरहेछ। ल ल साथीहरू, म चाहिँ चिया सिया खाएर टक्क चाहिँ घरमा आइपुगेको छु। आज चाहिँ के पाक्दैछ त गुरु?
फिस।
ल हेर्नुहोस् त, यहाँ यसरी चाहिँ फिसको चाहिँ यहाँ बास्ना आइरहेको छ। यो चाहिँ अब यस्तो मजाले यहाँ असरी चाहिँ पाकिरहेको अवस्था तपाईँहरूले देखाइरहेको छन्, दर्शकहरू हेर्न सक्नुहुन्छ। ल यो चाहिँ अहिले बर्ड फ्लू आएको छ। बर्ड फ्लू आएको बेलामा चाहिँ माछाको आइटम माग बढेको छ।
माग बढेछ।
यो कसलाई फेरि यो फिस खाँदैन?
मलाई खान त खान्छु, तेलमा तारेको खान्न।
ल तेलमा तारेको नखाने रे। म चाहिँ तेलमा तारेको कस्तो छ त एउटा सबै हालेको छु नुनसुन।
पाक्यो।
ल है स्वाद चाहिँ स्वाद चाहिँ मिठो छ। साथीहरू आज पनि हेर्न सक्नुहुन्छ पानी मजाले परेको छ। हेर्नु त यी यस्तो पानी परिरहेको छ है आज पनि। काठमाडौँ तराईतिर त पानी परेको छैन, यो काठमाडौँमा चाहिँ कन्टिन्यू रूपमा दिउँसो पानी परिरहेको छ है। असार साउनमा के हुन्छ थाहा छैन, तर अहिले त एकदमै यस्तो पानी परिरहेको छ। सुन्नु ल साथीहरू, म चाहिँ अब बाहिर निस्किँदैछु। अब संसद भवनतिर लगायत अरू इन्टरभ्यू दिनलाई म जाँदैछु। यसमा मैले चाहिँ डिजिआईको मिनी माइक, मेरो 2 माइक बिग्रेको कारणले यो चाहिँ साउन्डको लागि, यो 3 माइक हो, यसमै आउँछ। कम्प्युटर बन्द गरेँ, पर्स भइहाल्यो। यो चाहिँ ब्याकअपको लागि चार्जिङ, यो चाहिँ कलरफुल हुन्छ, यो पनि रमाइलो हुन्छ। तर आज क्यामेरा बोक्दिनँ म। क्यामेरा चाहिँ यो रहेको छ 90D। यसको यो पोर्ट चाहिँ बिग्रेर फेरि बनाएको छु यो साउन्डको लागि। यो अब म केही समयको लागि चलाउँदैन, यसलाई प्याक गरेर चाहिँ राख्छु। इन्टरभ्यू खिच्नलाई बेस्ट क्यामेरा छ यो फोटोसोटो खिच्नलाई। यो रहेको छ संसद भवनको कार्ड छिर्नलाई छ भने यो चाहिँ यसकै खिचेकै अस्मको। ओहो पानी पर्छ क्या हो। यो चाहिँ गिम्बल, मोबाइल गिम्बल, यो ठुल्ठुलो अलि स्पेसल सर्टको लागि चाहिँ यसको इन्टरभ्यू राख्ने ठाउँहरू यो पनि गजब हुन्छ। यो भइहाल्यो, सोध्नु पर्यो नि यो पानी पर्छ क्या हो यार? अझै पानी पर्ला सर, यो चाहिँ म चार्जको लागि। ल भ्यागुतो कराउनु थाल्यो यार। ए भ्यागुतो कहाँ रहेछ? पानी पर्ने भएको कारणले यति मात्र लाग्छु अब।
यही गरेर खानुपर्ने छैन, देशी घिउ भन्ने लाग्छ मलाई चाहिँ। अरूको चाहिँ मरिमेटी गर्छन् होइन,
कोही होइन, कोही त धेरै पनि हाल्छन् है, मरिमेटी पनि धेरै बढी।
मरिमेटी गरेर के गर्ने, भागेमा त्यो माथिबाट जे लेखेर त्यही हुने हो होइन। जाने भिडियो यताउता मिल्यो भने फ्याटै गर्छु। माधव सरको कहिले कहिले लिएको भिडियो हालिदिन्छु म, कहिले आइडिया हो नि, दिमाग हो नि त्यो। भिडियो मात्रै लिएर जाने होइन कि, त्यो बोलेर मात्रै जाने होइन, त्यो टाइटल मिल्नु पऱ्यो, त्यो पोस्टर मिल्नु पऱ्यो।
दिमाग मिल्नु पर्यो त्यहाँनिर। त्यो जस्तो ऊ अस्ति यहीँ लिएको हजार राजा किन चाहन्छ, एकै राजा ठिक छ नि।
चिया चाहिँ चियाको पारखे पनि अद्भुतै हुँदैछ त।
चिया त साँच्चै नै हो नि। मेरो
यो चिया चाहिँ कसले चाहिँ यो कलर हाल्नुपर्छ, दुध हाल्नुपर्छ, चिनी हाल्नुपर्छ, यो कसले ल्यायो नियम यार? अद्भुत छ यार यो चाहिँ, होइन त? जसले सुरुवात गर्यो नि त्यो त महान होइन त?
अन्त कफीको चाहिँ सोध्नु न, मोक्का रे, के अरे ठोक्का रे,
कफीको होइन, Cappuccino, americano, double shot, single shot, के के हो के के हो यार।
cappuccino
क्यापिचिनो भन्ने त ठ्याक्कै मन परेन मलाई त।
एउटा कुरो छ नि, सुन न, त्यो उताको चलन भयो होइन, हाम्रो यहाँ छ नि पुदिनाको चिया कसले खान्छ? म खान्छु, मलाई मनपर्छ।
पुदिनाका हो मिठो, सबभन्दा राम्रो।
अम्माको चिया कसले खान्छ? म खान्छु। अनि उसको क्यामुनुको चिया कसले खान्छ? म खान्छु। अब मैले क्यामुनाको चिया र अम्माको चिया पुदिनाको चिया मिसाएर खाएँ भनेर सबैलाई त्यो मनपर्छ?
के भयो, झरिहाल्छ नि बुढा
पर्दैन। अनि रुदिलोको चिया खायो भने तपाईँको घाँटीमा कफै हुँदैन।
है।
रुदिलो भन्ने एउटा घाँस हो, त्यो घाँसले त्यो साँच्चै नै भन्यो भने एउटा बच्चा चाहिँ मऱ्यो रे, कालामुनि लगेर गाडिदिएको रे, निमोनिया भएर मरेको बच्चा बग्रिएछ अरे।
औषधि औषधि हो
कसरी बग्रियो भनेर चाहिँ खोज्दाखेरि रुदिलोको चाहिँ जराबाट गएको पानी उसको मुखमा परेर बच्चा बाँचेछ। गनाउँछ त्यो रुदिलो चाहिँ गनाउँदैन।
गनाउँछ।
अनि त्यसलाई चाहिँ के भने रुदिलोलाई के गरिदिने भने त्यो
बोल्दै आउनुभएको थियो। रविमाथि प्रतिशोधै लगाएको हो, ग्यारेन्टीको साथमा भन्न सक्छु, काङ्ग्रेस एमाले साधेको प्रतिशोधै हो भन्नुभएको थियो। हिजो मात्रै पर्साबाट पनि रवि लामिछानेको सङ्गठित अपराधको मुद्दा फिर्ता भएको छ, संशोधन भएको छ, आइरहेको छ। माधव सर, के हो यो खास? यो
सबैभन्दा पहिला त रवि लामिछानेलाई सहकार।
सेल्फिस भन्यो भने त्यही त हो नि खास गरेर।
हो ल, संसद भवनमा म आइपुगेको छु साथीहरू।
दर्शक पनि यति बेला भनेर हान्नु न एउटा दिइहाल्नु।
हो अब चाहिँ एउटा चाहिँ भिडियो है ल, संसद भवन मजाको बन्दैछ। ल साथीहरू, आशिष गजुरेल सांसदको सिन्धुलीको उहाँको साइकल हेर्नु त यस्तो छ, यहाँ मजाले पार्किङमा राख्नुभएको छ। संसद भवन यस्तो छ। ल साथीहरू, यहाँ त धतुरो रहेछ है। ल ठ्याक्कै यो चाहिँ यहाँ चाहिँ यो संसद भवन हो साथीहरू। ल यहाँ चाहिँ हाम्रो मान्यज्यू दीपक पूर्व मन्त्रीज्यू पनि हुनुहुन्छ। ल उहाँ यसरी हुनुहुन्छ है। ल ल ल चाहिँ हाम्रो मान्यज्यू कुद्दै हुनुहुन्छ है त, पानी परेपछि। ल हेर्नुहोस् है, यहाँ यत्तिको त मान्य चाहियो कुद्ने मान्य। हेर्न सक्नुहुन्छ मान्यहरू यसरी निस्किने क्रम जारी रहेको छ। सोभिता गौतम।
अब हाम्रो माग चाहिँ पुरानै छ के रे, तर पनि हामीले चाहिँ अब दिन प्रतिदिन चाहिँ यसरी संसद अवरोध गरिदिनु भएन। तर मुद्दा चाहिँ त हाम्रो पुरानै मुद्दा हो। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले आएर अब उहाँले चाहिँ आफ्नो दिएको अभिव्यक्ति फिर्ता दिनु पर्यो भनेर चाहिँ हाम्रो माग हो। अनि माननीय हर्क सापाङजीले गएर आफ्नो मन्तव्य दिँदै हुनुहुन्थ्यो। आज निष्पक्ष छ, आजलाई खुसी लागेको छ, खुसी लागेछ नै भन्नु पर्यो।
फेरि दुखी लाग्यो बेला त फेरि जाइ लाग्न नि पछि पर्नुहुन्न।
अब त्यो त त्यो समयअनुसारको हो है।
अब समय परिस्थिति अनुसार अब कस्तो उहाँले कस्तो व्यवहार देखाउनुहुन्छ, हामी पनि जानी जानी संसद अवरोध गर्न आएको होइन नि, हामी पनि त जनताकै आवाज उठाउन आएको, जनताकै मुद्दा उठाउन आएको हो।
आज हेर्न सक्नुहुन्छ हर्क साम्पाङलाई यहाँ पत्रकारहरूले बोलाइरहेको छन्। आज विषयवस्तुहरू गम्भीर रहेको छ। उहाँ यसरी चाहिँ आउँदै हुनुहुन्छ। हेर्न सक्नुहुन्छ श्रम सशक्त पार्टीका अध्यक्ष हर्क साम्पाङ यसरी पत्रकारकोले राख्ने विषयवस्तुमा प्रश्नमा उहाँले जवाफ दिँदै हुनुहुन्छ। हर्क साम्पाङ आउँदै हुनुहुन्छ। मान्यज्यू, आज चाहिँ हर्क साम्पाङ हुनुहुन्छ। उहाँले चाहिँ आज चाहिँ संसदमा विभिन्न कुराहरू गर्नुभएको थियो। अब उहाँले केही प्रश्नहरूको उत्तर दिँदै हुनुहुन्छ।
अलि हेप्न खोज्नुभयो, त्यसले गर्दा।
तपाईँहरूले समय मागै गर्नु भएको थिएन रे भन्ने कुराहरू पनि आएको छ।
हेपी चाहिँ माग्दैनौँ होइन, हेपी चाहिँ हामी माग्दैनौँ, हेपी चाहिँ माग्दैनौँ। त्यो त कमन सेन्स हो होइन। यत्रो ठुलो इस्यु भइरहेछ, त्यहाँबाट तपाईँको चाहिँ त्यो चरितार्थ हुन्छ।
भनेपछि संसदको
सभामुखले नि यस्तो छ क्या, सुन्नु न, यदि म सभामुख भइदिएको भए नि होइन, म प्रधानमन्त्रीलाई अस्ति ल्याइसक्थेँ होइन।
सभामुखले
होल्डिङ गर्नुहुन्थ्यो?
धेरै किन गर्दिनँ?
सभामुखलाई पनि नटिर्नु भएको हो कि प्रधानमन्त्रीज्यूले?
प्रधान कहाँ टेरेको हो त? कसैले नटेरेको नि होइन। यस्तै भने त कसैले पनि टेर्दैन नि। के थोक आवाज सुन्नुभयो?
सभामुख मुर्दाबाद भन्नु
मुर्दाबाद सुन्यो
आवाज सुन्नुभयो? खोइको नि त के के भनियो,
भन्नुभयो होइन त?
रिसमा भन्ने क्या हो
भनेपछि भन्नुभएको छैन।
खोइको नि त के के भनियो, सुन्नुभयो?
मान्यज्यू? रिसमा भन्ने क्या हो?
सुनिएको छ हामीले।
बा एआई हो।
बसेर भन्नुभयो नि एआई हुन्छ है।
अहिले त एआई हुन्छ र क्या कालो कालो
चित्तै दुखेर मुर्दाबाद भन्नुभएको त होइन नि।
होइन। यस्तो छ उहाँ कि प्रधानमन्त्रीले पनि बोल्नुपर्छ यहाँ अगाडि आएर, यहाँ उभिएर।
हेर्न सक्छ मान्यज्यू त यसरी आफ्ना कुराहरू राखेर बाहिर निस्किसक्नु भएको छ। मान्य हर्क साम्पाङ उहाँ आफ्नो गाडीमा प्रवेश गरिसक्नु भएको छ। केही फेरि प्रतिक्रिया लिने प्रयास गरिरहेको देखिन्छ। ल जाउँ जाउँ, ल है, सकिएको छ संसद। यसरी चाहिँ संसद भवन यो चौरीमा र त्यसपछि हेर्नु संसद भवन नयाँ बन्दै गरेको छ।